श्रीमान राहुल राई बुगेकीज्यू र यस समारोहमा उपस्थित मञ्चमा साहित्यका देश विदेशबाट आउनुभएका साहित्यिक विभूतिहरू अनि यस मञ्चमा यस समारोहका लागि उपस्थित सबै साहित्य क्षेत्रका र साहित्य जगतलाई तपाईँहरूले आजसम्म बचाएर हिँड्नुभएको जति पनि साहित्यिक विभूतिहरू अनि उपस्थित जीटीए सभाका चेयरम्यान, एक्जिक्युटिभ सभासद, सभासदगण, म्युनिसिपालिटीका कमिसनरहरू अनि विद्यार्थी नानीहरू सबैलाई एक मञ्चमा म यस समारोह आजको समारोहको शुभकामना टक्राउँदछु र आयोजक समितिलाई एउटा कुरो भन्नु पनि चाहन्छु। अब हामी साहित्यिक क्षेत्रबाट होइन, हामी राजनीतिक क्षेत्रबाट हो। अनि राजनीतिक पनि परिस्थितिले गर्दाखेरि हो, धेरै परिपक्व भएर होइन, परिस्थितिले गर्दाखेरि यो पहाडको एउटा स्थिति देख्दाखेरि रहरले होइन कहरले उत्रिनु परेको हो। र यो साहित्य क्षेत्रमा तपाईँहरूले सम्मान दिनुभयो, तर बोल्नु पनि दिनुपर्छ बिचराहरूलाई। त्यो भित्र त्यो झुन्डमा म पनि थिएँ हेर्नुहोस् त्यति बेला। र मैले मन बनाएँ अब यो चिजलाई हिम्मत कसै न कसैले गर्नुपर्छ हो, गाह्रो छ। त्यो हिम्मत गर्दा सायद पहाडको सबैभन्दा बेसी गाली खाने आजको समय इतिहासमा म नै होला, अनित थापा नै होला हेर्नुहोस्। तर मैले कहिले पनि त्यतापट्टि हेरिनँ, मैले मेरो लक्ष्यपट्टि हेरेर गएँ। तर त्यो लक्ष्य अझै पुग्नु धेरै गाह्रो छ, भर्खर सुरुवात हुँदैछ। त्यो सोचलाई परिवर्तन धेरै गर्नु अझै गाह्रो छ। हेर्नुहोस्, तपाईँहरूले आज जुन आफ्नो हिसाबले लेख्नु पाउनुहुँदैछ, आफ्नो हिसाबले गाउनु पाउनुहुँदैछ, आफ्नो हिसाबले बोल्नु पाउनुहुँदैछ, तपाईँहरूको बोलीमा रोकावट छैन, तपाईँहरूको कलममा रोकावट छैन, तपाईँहरूको सोचमा रोकावट छैन। एउटा डेमोक्रेटिक इन्भाइरोमेन्ट ल्याउने प्रयास गरिरहेको छु हेर्नुहोस्। र त्यो प्रयासमा तपाईँहरूको पनि सोच, तपाईँहरूको पनि लगन, यो हाम्रो अब यो साहित्य जगतलाई बचायो भने, हाम्रो भाषालाई बचायो भने हाम्रो जाति बाँचेर जान्छ। तपाईँहरू साहित्यिक प्रोग्राम गर्नेलाई कति गाह्रो छ, कति गाह्रो छ हेर्नुहोस्। आजको दिनमा यही मञ्चमा हामीले राजनीतिक प्रोग्राम गऱ्यौँ भने मञ्चमा खुट्टा हाल्ने जग्गा हुँदैन थियो। मैले समारोह समितिहरूलाई पहिल्यै भनेको थिएँ, उहाँहरूले यो हल भरेर पनि बाहिर पनि हुन्छ है मान्छेहरू भन्नुभएको थियो मलाई। मैले तपाईँहरूकोमा 300देखि 200 आउँछ भनेको थिएँ, मैले उहाँहरूलाई भनेको थिएँ यो कुरो। उहाँहरूले मलाई जबरजस्ती गर्नु थियो। मैले यहाँ अमृत भाइहरूलाई मैले उहाँहरूलाई अलिकति कोअर्डिनेट गर्नुहोस्, उहाँहरूले यो सायद यस्तो खालको इभेन्टहरू गर्नुभएको थिएन भनेर मैले भाइहरूलाई लगाएँ। तर जे होस् राम्रो भयो। तपाईँहरूको जुन पहल थियो एउटा दार्जिलिङमा विश्व नेपाली साहित्य महासङ्घको प्रोग्राम तपाईँहरूले गर्नु नै भनेको एउटा ठुलो एचिभमेन्ट हो। एउटा यस्तो खालको प्रोग्रामहरू गर्दै गयो भने हाम्रो आउने नानीहरूले यो कुरो सिक्दै जान्छ हेर्नुहोस्। त्यही कारण साहित्यिक प्रोग्राममा म हेर्छु जहिले पनि धेरै कम्ती मान्छे हुन्छ, धेरै कम्ती भिड हुन्छ। सायद दार्जिलिङमा मात्रै यस्तो हो कि अरूतिर पनि यस्तो त्यो मलाई याद छैन, तर म चाहिँ जहिले पनि साहित्यकारहरूले बोलाएको प्रोग्राममा म पुगेको हुन्छु, एकछिन भए पनि त्यहाँ म उभिएको हुन्छु। किन मलाई उहाँहरूले बोलेकै मनपर्छ, मिठास छ, उहाँहरूको शब्दहरू सुन्नु मनपर्छ। किन हाम्रोमा जुन राजनीतिक त हाम्रो त एकअर्कालाई गाली गर्ने मात्रै छ नि त कल्चर, एउटाले अर्कोलाई गाली गर्छौँ, अर्कोले अर्कोलाई गाली गर्छौँ, गाली बिना त राजनीतिक हुँदैन भने जस्तो एउटा सोच थियो पहाडमा। तर मैले कोसिस गर्दैछु, प्रयास गर्दैछु यो सोचलाई परिवर्तन गर्ने। किनभने उहाँहरूलाई जो बोल्नु चाहनेहरूलाई तपाईँहरूले 5 मिनट दिनुभयो र कम्ती बोल्नेलाई चाहिँ फेरि 15 मिनट दिनुभएछ। यो 15 मिनट चाहिँ उहाँहरूलाई दिनुभएको भए अझै उहाँहरूले सम्मान त दिनुभयो, तर साहित्यकारहरूलाई सम्मान नै बोल्ने समय दिनुपर्छ जस्तो लाग्छ मलाई। र ठिकै छ, तपाईँहरूको मञ्च हो, तपाईँहरूको इच्छा हो। र मलाई लागेको कुरो र मलाई तपाईहरुको अगाडि तपाईहरुको जो आज सबै मैले हेर्छु सबै साहित्यका विभूतिहरू अग्रजहरू हुनुहुन्छ र तपाईहरुकोबाट मैले बोल्नुभन्दा पनि सुन्नुपर्छ जस्तो मलाई लाग्छ। अब राजनीतिले गर्दाखेरि एउटा जग्गामा आइपुगेँ म, त्यसैले तपाईहरुले बोलाउनै पर्छ, बोल्नु लाउनै पर्छ भन्ने एउटा उहिलेदेखिको संस्कार हो। मलाई राखेर सुन्नेमा मात्रै राख्दा पनि हुन्छ, मलाई बोल्नै पर्छ भन्ने छैन मलाई, किनभने म यो सब्जेक्टमा तपाईहरु जति दिग्गज छुइनँ, म दिग्गज म तपाईहरु जति छेउमा पनि छुइनँ म, हेर्नुहोस्। अनि नभएको कुरोमा म बोल्नु गयो भने सबै कुरो बिग्रिन्छ। हेर्नुहोस्, जो जसको सब्जेक्ट म्याटर छ त्यो त्यो सब्जेक्ट म्याटर गऱ्यो भने हाम्रो संस्था, हाम्रो जाति अगाडि बढेर जान्छ। र यस्तै प्रकारले हाम्रो पहाडमा धेरै अस्तव्यस्त थियो, तपाईँहरूलाई थाहा छ, अनि तपाईँहरूले मलाई नजदिकबाट पनि चिन्नुहुन्छ, सायद देश विदेशबाट आउनुभएकोले मलाई साह्रै चिन्नुहुन्न होला, तर सिक्किम र दार्जिलिङ पहाडको भेगले मलाई तपाईँहरूले चिन्नुहुन्छ। जुन अवस्थाबाट म निक्लेको थिएँ, जुन अवस्थामा एउटा दार्जिलिङमा नयाँ गोरेटो खोल्नुपर्छ भन्ने सोच बनाएर निक्लेको थिएँ, हो गाह्रो थियो त्यो गोरेटो। के त्यति बेला मैले हेरेको अन्त पहाडमा न राम्रोसँगले लेख्नै पाउँथ्यो, न राम्रोसँगले गाउनै पाउँथ्यो, न राम्रोसँगले बोल्नै पाउँथ्यो। भाषाको आन्दोलनमा पनि तपाईँहरूले जो भाषा सङ्ग्रामी गर्नुभयो, मैले पछाडि पढ्दाखेरि सुन्दाखेरि त्यस्ताको राजनीतिज्ञहरूले तपाईँहरूलाई आफ्नै भाषा माग्दाखेरि तपाईँहरूले धेरै भोग्नु परेछ, लुकी लुकी माग्नु परेछ। अनि भाषा पाउँदा पनि दार्जिलिङमा खुसी मनाउनु नपाउने अवस्था थियो रहेछ हेर्नुहोस् त्यस्तादेखि। त्यस्तै राजनीतिक कल्चर पहाडमा धेरै आयो, आउँदै गयो, हेर्दै गयौँ, सबैले हेर्दै थियो। तर एउटा यस्तो अवस्था आयो, दिशाहीन राजनीति, दिशाहीन आन्दोलनपट्टि लाग्दाखेरि त्यसलाई एउटा गोरेटोमा आफ्नो किपट, यो दार्जिलिङ भन्ने गोर्खाहरूको किपट भन्छ। अब मैले गाली गरेँ मेरै दाजुभाइलाई गाली गर्नुपर्छ, मैले गाली गरेँ मेरै गोर्खा दाजुभाइलाई गाली गर्नुपर्छ। अनि म चाहिँ आफ्नो सन्तानलाई गाली गरेर राजनीति गर्नु चाहदिनँ हेर्नुहोस्। र तपाईँहरूलाई यो साहित्य क्षेत्रमा म त त्यस्तो एक्सपर्ट छैन अनि जान्दिनँ पनि, त्यस्तो रुचि चाहिँ राख्छु। भर्खर मैले साहित्यको किताबहरू पढ्नु थालेको छु, घरमा लाइब्रेरी पनि सानो बनाएको छु, किन ठाउँ ठाउँमा मलाई जान्छ किताब दिन्छ, त्यो किताब राखेर मात्रै होइन, त्यसलाई मैले पढ्नु पनि पर्छ भन्ने सोच बनाएर म पढ्दैछु पनि छु। अनि तपाईँहरूको प्रोग्राममा आउनु, सुन्नु, बस्नु मन लाग्छ मलाई। र तपाईँहरूलाई आउने दिनमा त अरू पनि तपाईँहरूको यस्तो साहित्यिक प्रोग्रामहरू छ, जे पनि छ। म अहिले एडमिनिस्ट्रेसनमा छु र एडमिनिस्ट्रेसन हुँदाखेरि मैले सक्ने, मेरोबाट हुने कुरो तपाईँहरूलाई जहिले पनि तपाईँहरूको साहित्यिक क्षेत्रमा, साहित्यिक जगतमा म उभिएको हुन्छु। अब सायद हाम्रो यो साहित्य एकाडेमी पनि बिचमा अड्केको थियो, योपालिको फन्डमा मैले सबै छुट्याएर त्यो कम्प्लिट गर्नुपर्छ भन्ने हामीले सोच बनाएको छौँ। हाम्रो जीवन नाङदुङ सर हुनुहुन्छ, त्यहाँको लिडरसिप गर्नुहुँदैछ, त्यो एकाडेमी उहाँले चलाउनु हुँदैछ। हामी झट्टभन्दा झट्ट यो जिटिएबाट उहाँलाई यो पनि कम्प्लिट गरेर हस्तान्तरण गरिदिएको हुन्छौँ र उहाँहरूले अझै पनि यो चिजलाई बढाएर लानुहुन्छ। दार्जिलिङमा त धेरै हाम्रो यस्ता हस्तीहरू छन् जो हामीले अझै पनि उहाँहरूलाई राम्रोसँगले चिन्नु सकेको छैनौँ। र दार्जिलिङ साहित्य जगतको, पहाड साहित्य जगतको एउटा किपटै हो र यसलाई अझै तपाईँहरूले बढाएर यहाँको सुनाम गरिदिनुहुन्छ भन्ने सोच राख्दै मेरो सानो यो सुझाव यहीँ समाप्त गर्छु। धन्यवाद।